धन्यवाद दिन चाहन्छु मान्यज्यूलाई, अलिकति भोइस तपाईँले रेज गर्नुभयो। सत्ता पक्ष भएर पनि विषय केन्द्रितमा यति चर्को र यति खबरदारी गर्न सक्ने साहस रहेछ।
सरकारमा बस्ने सरकार जिम्मेदार मान्छेहरूले बोल्दाखेरि अलिक संयम भएर बोल्ने हो कि? जब जब देशमा अप्ठ्यारो पर्छ, जब जब जनतालाई अप्ठ्यारो पर्छ, जता जताबाट पनि जनतै मारमा परेको बेला हवाई यात्राको भाडा यत्रो बढ्नुपर्ने कारण के हो? र यो हाइवेमा अड्केका मान्छेहरूलाई इमिडिएटली रेस्क्यु गर्नु पर्यो। अहिलेको स्थितिमा कालोबजारी चाहिँ अत्यन्त बढेको छ। धेरै कुरा आइसकेको छ, सरकारको तिरबाट पनि हामीले सुनिसक्यौँ। सधैँको भन्दा धेरै राम्रो सूचना त भयो। सारा जनताले अब यो बाढी आउँदैछ, पहिरो आउँदैछ भन्ने थाहा पाए, तर व्यवस्थापनमा हामी चुक्यौँ, सरकार चुकेकै हो। त्यत्रो गाडीहरू किन आउन दिउँ त हामीले? आउँदैछ भन्ने थाहा पाउँदा थाहा पाउँदै त्यसकारणले सरकारले अलिक चनाखोबाट अलिक स्ट्रिक्ट गर्ने हो कि, मेरो यो प्रश्न। दोस्रो कुरा, अब फेरि आज मङ्गलबार, बुधबार र बिहिबार फेरि पानी आउँछ भनिरहेको छ र यो हाइवेमा अड्केका मान्छेहरूलाई इमिडिएटली रेस्क्यु गर्नु पर्यो। कसरी हुन्छ? आज बिहान मात्रै हामीले न्युजमा हेरिरहेको छौँ, बुढापाका महिलाहरू हुनुहुन्छ, बच्चाहरू छन्, केटाकेटीहरू छन्, ती मान्छेहरू डाँडा डाँडा चढेर यति यतिमा कम्मरसम्म हिलोमा चढेर आइरहेको छ। त्यो मान्छेहरूलाई इमिडिएटली अब एक दिनभित्रमा कसरी रेस्क्यु गर्ने सरकारले यतातिर सोचोस्। र दोस्रो कुरा, अहिलेको स्थितिमा कालोबजारी चाहिँ अत्यन्त बढेको छ। तरकारीको भाउ कहाँ पुगिसक्यो, अब खानेकुराहरूको भाउ पनि असाध्यै महँगो हुने अवस्था भएको कारणले सरकारले यसलाई कसरी नियन्त्रण गर्ने योतिर लाग्नु पर्यो। अर्को कुरा, जब जब देशमा अप्ठ्यारो पर्छ, जब जब जनतालाई अप्ठ्यारो पर्छ, जता जताबाट पनि जनतै मारमा परेको बेला हवाई यात्राको भाडा यत्रो बढ्नुपर्ने कारण के हो? यतिखेर त अलिकति भए पनि त सहयोग गर्नुपर्ने होला नि उहाँहरूले पनि। यदि उहाँहरूलाई अप्ठ्यारो भयो भने त सरकारले त्यसलाई चाहिँ कसरी हुन्छ व्यवस्थापन गर्नु पर्यो। र यो दसैँ, यो 2 दिन मात्रै होइन, यो दसैँभरि प्लेनको भाडा यथावत पहिला जति थियो त्यति रहनुपर्छ। र अर्को कुरा, बाटो सबै गएर जुन जिल्लाहरूमा गाडी जाने अवस्था छैन त्यो ठाउँमा अति आवश्यक वस्तुहरू, औषधिहरू, खानेकुराहरू कसरी पुर्याउने हो त्यतातिर पनि सरकारले सोचोस्। र अर्को एउटा कुरा, यो सरकारमा बस्ने सरकार जिम्मेदार मान्छेहरूले बोल्दाखेरि अलिक संयम भएर बोल्ने हो कि? आज हामीले न्युज सारा हेर्दा प्रधानमन्त्रीजीले बोलेको, अब गृहमन्त्रीजीले त अघि स्पष्टीकरण पनि दिइसक्नुभयो, उहाँहरूको कुरालाई यति मान्छेले दुःखका साथ भनिरहेका छन् के एउटा देशको गार्जेन होइन प्रधानमन्त्री, त्यसरी बोल्ने सारा परिवार सकिएको छ, आफ्नो फ्यामिली सकिएको छ, घर छैन, बाढीले सारा बगाएको छ। त्यो बेला आएर उनीहरूलाई त मलमपट्टि पो लाउनु पर्ने होला त। हामीले जति सक्यौँ गर्दैछौँ, प्रयास गर्दैछौँ भन्ने पर्ने होला नि त। त्यो ठाउँमा अलिक मलमपट्टि लाउने किसिमले अलिकति राज्य छ है हाम्रो लागि, गार्जियन छ है भन्ने फिल हुने तरिकाले जिम्मेवार व्यक्तिहरूले बोलिदिनुहोस् भन्ने अरू कुरा आइसकेको छ। त्यो कुरालाई समर्थन गर्दै यी दुई तिनवटा कुरामा सरकारले ध्यान दिएन भने जनता धेरै आहत भएका छन्, त्यसलाई राहत कसरी दिने भन्नेतिर लागोस् भन्ने मेरो कुरा राख्दै धन्यवाद।
यो यस्तो हुनसक्छ भन्ने किन भन्दाखेरि नेपालमा केही वर्षदेखि प्राकृतिक विपदहरू चाहिँ नियमित जस्तो भइरहेका छन्। यसमा त कतिपय हाम्रो आफ्नै विकास सम्बन्धी योजनाहरूमा दूरदर्शिता नहुँदा हामीले गर्ने स्थानीय निकायदेखि सङ्घीय सरकारसम्म र खास गरी स्थानीय निकायले हेफाजातले गरेका कतिपय बाटोहरूका कारणले पनि यस्ता दुर्घटनाहरू बर्खाको बेलामा हुँदै आएका छन्। ती सबै कुरालाई ध्यानमा र अर्को त क्लाइमेट चेन्जको पनि असर होला, तर यी सबै कुरालाई ध्यानमा राखेर मैले सायद गएको असार महिनामै जुन बेला माननीय हाम्रो रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेला नै यो प्रश्न उठाएको थिएँ कि बाढी आउँछ, बर्खा लाग्दैछ, त्यसैले सरकारले यो विपदकालीन समस्याहरूको समाधान गर्नको लागि चाहिँ के प्रयत्न गरेको छ भन्दाखेरि गृहमन्त्रीको हैसियतले उहाँले त्यस बेला ढुक्क पार्नुभएको थियो संसदमै बोलेर। मैले प्रश्न उठाएको भोलिपल्ट या नै त्यसको जवाफ दिएर, भोलिपल्ट या पर्सिपल्ट जवाफ दिएर उहाँले चाहिँ होइन हामीले एकदम तयारी पर्याप्त गरेका छौँ, हाम्रो तयारी अवस्थामा छौँ भनेर भन्नुभएको थियो। तर आजसम्म आइपुग्दा के देख्ने हाम्रो जनशक्ति पनि, हाम्रो अब हामीसँग भएको साधन स्रोत पनि र क्षमता पनि पर्याप्त देखिएन। त्यसैले बुधबारदेखि फेरि वर्षा हुन्छ भनेको छ। अब कुन लेभलको बर्खा हुन्छ थाहा छैन, तर ठुलो बर्खा भएको बिच आज भोलि अलिअलि घाम लगाएर फेरि भोलिदेखि चाहिँ पानी पर्ने हो भने त्यसले झन् धेरै पहिरोहरू बढाउने सम्भावना हुन्छ। त्यसैले सरकारले अबका दिनहरूमा यो आफ्नो क्षमतालाई बढाउनुको बारेमा के सोचिरहेछ? अब हामीसँग हेलिकप्टर यहीँ काठमाडौँमा उडाउनुको लागि भिजिबिलिटी भएन भन्ने हो भने अब भिजिबिलिटी हुने हेलिकप्टरहरू ल्याउने त पर्यो। यस्तो त किन हाम्रो त पहाडी क्षेत्र हो, माने प्राकृतिक रूपले पनि भौगोलिक रूपले पनि भिन्नता छ, अल्का छन्, होचा छन्, ठाउँ हेरे अनुसारले त्यसको बारेमा सरकारको योजना के छ? किनभने हाम्रो तयारी उहाँबाट तपाईँसम्म गृहमन्त्री आइपुग्दाखेरि हाम्रो तयारी चाहिँ साधन स्रोत पनि पर्याप्त देखिएन र अझै पनि त्यो खतराको सम्भावना रहिरहेको हुँदाखेरि सरकारले यसबारेमा के सोचिँदैछ? अर्को कुरा के भन्दाखेरि यो मान्य चित्रबहादुरजीले पनि भन्नुभयो, कमाउने बेला त्यही होइन नि, सरकारले तोकिदिएको रेटलाई एकदम यो ठिक छ, टुरिस्ट सिजन सुरु हो, तर यो आपतकालीन अवस्थामा कमसेकम दसैँ अगाडिसम्म त यो प्लेनको भाडा बढाउनु भएन, पहिलो कुरा। दोस्रो कुरा सम्भव भएसम्म उडानहरू थप गर्न लाउनु पर्यो। र तेस्रो कुरा चाहिँ जुन प्राइभेट कम्पनीहरूका हेलिकप्टरहरू छन् ती हेलिकप्टरहरूले नर्मल सेवा दिन सक्छन् भने, हेलिकप्टरहरूले अरू प्यासेन्जरहरूलाई पनि नर्मल भाडा लिएर उडाउन सक्छन् भने त्यो सम्भावनाबारे पनि सोच्नु पर्यो। छ नि त हाम्रो माउन्टेन फ्लाइटमा जाने हेलिकप्टरहरू छन्, रेस्क्युमा जाने हेलिकप्टरहरू छन् भने ती हेलिकप्टरहरूलाई पनि यो आपतकालीन अवस्थामा चाहिँ तिमीहरूले चाहिँ मान्छेलाई चाहिँ एउटा न्यूनतम भाडा लिएर चाहिँ उडाउ भन्ने कुरा गर्नुपर्ने अवस्था हुन्छ। र अर्को कुरा तुरुन्त चाहिने कुरा के भने खास गरेर यो आधारभूत संरचना, किनभने धेरै मान्छेसँग प्लेनमा जाने यो आर्थिक हैसियत हुँदैन, बाटोहरू खास गरेर बिपी राजमार्ग, किनभने पूर्वतिर धेरै जाने गाडी त्यहाँबाट जान्थ्यो र यो पूर्व पश्चिम राजमार्गलाई एउटा सुचारू अवस्थामा, कम्प्लिटली सुचारू अवस्थामा कति दिनभित्र ल्याउन सकिन्छ। र बेली ब्रिजहरू सहयोग पनि माग्नु पर्यो। जहाँ जहाँ पुलहरू हटेको छ त्यो ठाउँमा अब फेरि सर्वे गरेर पुल बनाउन त निश्चय पनि टाइम लाग्छ, तर यातायात सुचारू गर्न बेली ब्रिजहरू मागेर भए पनि सहयोग लिएर भए पनि गर्नु पर्यो। र यसमा चाहिँ सरकारले के हो आफू अहिले जस्तो मन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि हामीले बाहिरको लागि सहयोगको अपिल गरेका छैनौँ, यहीँ देशभित्र मात्र कार्यरत अन्तर्राष्ट्रिय संस्थाहरूलाई भनेका छौँ सहयोगको लागि भन्नुभएको छ। अब अहिलेसम्म टोटल यो आधारभूत संरचनाहरू ध्वस्त हुँदाखेरि त्यसको मोटामोटी खर्च कति लाग्छ? एक त हामी विदेशी ऋण र विकास खर्चमा विदेशी ऋणले हामीलाई त्यसको सावर र ब्याज तिर्नै हामीलाई त्यो बजेटले उछिनिरहेको अवस्थामा यो जुन आधारभूत संरचनाहरू सिधाइ ध्वस्त भएको छ तिनीहरूको लागि अब अन्तर्राष्ट्रिय समुदायसँग सहयोग लिने बारेमा सरकारको नीति के हो?
छोटो छोटो मान्यज्यूहरू, आज छोटो छोटो।
यी कुराहरू अलिकति र सम्भव छ भने त्यो लिनुपर्छ भन्ने मलाई लाग्छ। मेरो खास प्रश्नहरू अहिलेलाई यति नै हो।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यूहरू, सचिवज्यूहरू, मान्य सदस्य साथीहरू, मैले धेरै कुरा राख्न त केही धेरै कुरा आइसकेकै छ, तर के हो भने प्रकृतिसँग निश्चित रूपमा लडाइँ गर्न त सकिँदैन, तर प्रकृतिसँग लडाइँ गर्न सकिँदैन भन्दा भन्दै पनि बचाउन र बचाउने उपायहरू, त्यहाँबाट डिफेन्स गर्न सक्ने, यसरी गर्ने भन्ने उपाय त हुन्छ। सायद त्यो सरकारले महसुस गरेको कति सक्यो। मैले किन त्यो कुरा उठाएँ भने यो सूचना यसपालि 7 दिन अगाडिदेखि दिइरहेको थियो, तर पनि ठुलो मात्रामा ड्यामेज भयो। कसरी भयो यत्रो? सरकारले सूचना दिने, सरकारैले चाहिँ त्यसमा चाहिँ ड्यामेजलाई कन्ट्रोल गर्नेतिर नसोच्ने। अर्थात् हिजो एकजना मन्त्रीजीको कुरा सुन्दै हामीले यति अगाडिदेखि सूचना दिएको, किन हिँडेको बाटोमा, त्यसरी भनेर हुने हो र? एकजना मन्त्रीजीकै कुरा मैले हिजो सुन्दै थिएँ, किन हिँडेको त बाटोमा जब यस अगाडिदेखि यत्रो सूचना दिएको थियो, यो भनेर पार पाइन्छ? यस कारणले यो के हो भने अब म नाम नखोलौँ, यहाँहरूले हेर्दा हुन्छ, उहाँले सञ्चार माध्यममै बोल्नु भएको छ हैन। यस कारणले यसरी सरकारका कुराहरू आयो भने अनि जनतामा आक्रोश फैलिन्छ कि फैलिँदैन? 4 घन्टासम्म एउटा छानोमा मान्छे परेको छ, त्यो पनि भ्यालीभित्र, अनि त्यहाँ भिजिबिलिटी पुगेन भनेर कसले पत्याउँछ? काठमाडौँ भ्यालीमा कसले पत्याउने हो यो भिजिबिलिटी पुगेन भनेर कसले पत्याउँछ? त्यस कारणले यस्तो मतलब यस्तो भयो स्थिति, यसरी चाहिँ आक्रोश भइरहेछ कि समस्यामा यसपालि त्यति सरकारले ध्यान दिएको भए हामी सुन्छौँ, ठिकै हो कुरा, संसारभरिमा समुद्र तटहरूमा यता छेउछाउमा बसेकाहरूको धेरै, तर लाखौँ मान्छेलाई रेस्क्यु त्योभन्दा अगाडि गरिसकिएको हुन्छ, त्यही पनि नोक्सानी हुन्छ, त्यसमा केही बात छैन।
तर लाखौँ मान्छेलाई पहिले रेस्क्यु गरिसकेको छ। हाम्रो यहाँ नदी छेउमा बस्नेलाई हामी रेस्क्यु गर्न सकेनौँ। हाम्रो नदी छेउमा बस्नेहरूलाई असर हुन सक्छ। यसपालि फेरि दह्रो सूचना थियो कि यसपालि ठुलो नोक्सानी हुन्छ है भन्ने। यसपालि मौसम विज्ञानले चाहिँ विभागले चाहिँ राम्रो चाहिँ उ गरेको थियो कि यसपालि एकदम ठुलो हुनसक्छ, घटना धेरै हुनसक्छ, पहिरोहरू धेरै जान सक्छ, नहिँड्नुहोस् भनेकै हो। तर नहिँड्नलाई पनि त त्यहाँ बाटोमा रोकिएन गाडीहरू, जान दिइयो, किन जान दिइयो त्यो पनि हो सवाल। त्यसकारण अरू बेला चाहिँ सानो गल्ती भयो भने गाडी रोकेर 4 घन्टासम्म रोकिदिने, यो यस्तो प्रक्रियाबाट त्यसमा चाहिँ अप्ठ्यारो पर्छ। त्यति त भयो भयो, जे जति नोक्सानी भयो यहाँहरू सबैको सामान्यमा छ, त्यो देखिरहनु भएको छ। अब अर्को के छ भने आगामीमा के गर्ने हो भन्ने कुरा, अहिले त्यसले समाजमा के अप्ठ्यारो पर्ने स्थिति आएछ। जस्तै अहिले उठिसकेको कुरा 4 गुणा 3 गुणा भाडा बढी लिएर जाने यस्तो चाडपर्वको बेलामा यसलाई कसले हेरिदिने, कसले हेर्ने यसलाई? सरकारले यो कुरातिर ध्यान यत्रो आइरहे पनि रहेछ मिडियामा, तर अहिलेसम्म पनि कुनै छैन, केही छैन। के हो यो राज्य यसरी चल्ने हो र? यसको मतलब राज्यको पहुँच कहीँ पनि छैन। राज्यको पहुँच त सबै ठाउँमा हुनुपर्छ, सबै क्षेत्रमा हुन्छ, जनताले जसबाट चाहिँ नि एउटा राहत महसुस गरोस्। यस्तो त चाडबाडको बेलामा यत्रो लाखौँ मान्छे बाहिर जान्छन्, आउँछन्, जान्छन् पनि आउँछन् पनि, त्यस्तो बेलामा चाहिँ 4-4 गुणा भाडातिर जानु पर्यो भने कति ऋण काट्ने जनताले?
मान्यज्यू छोटो गरौँ।
त्यसकारण छोटै छ। त्यस कारणले यस्तो गाडी भाडा पनि त्यही ढङ्गको छ, ऊ पनि त्यस्तै छ, बाटो त छँदै छैन, एक त बाटोमा त्यतिकै दुःख पाउनु परेको छ तलबाट जानेहरूलाई। यस्तो स्थितिलाई कसरी कन्ट्रोल गर्ने हो त्यो एउटा। अर्को आगामी यही इफेक्टेड एरियाहरू जहाँ छन् अथवा जहाँ धेरै छ, यो जुन बाढी पहिरोले गर्दाखेरि निम्तिने अलिकति स्वास्थ्यको खराबीहरू, त्यसको के तयारी छ सरकारसँग? निम्तिन्छ। अब फेरि अनेक रङका रोगहरू फैलिने स्थिति छ, त्यसबारेमा के छ? अर्को एउटा दीर्घकालीन योजना यत्रो चाहिँ भइरहेको छ, म सानोमा अरू धेरै कुरा आइसकेको छ। सरकारले अहिलेसम्म यो प्रकृति विपत्तिबाट रोक्नको लागि, बच्नको लागि कुनै दीर्घकालीन योजना अहिलेसम्म ल्याएको स्थिति देख्दिनँ म। यो कसरी हुन्छ दीर्घकालीन योजना? कम इफेक्ट होस्, कम चाहिने क्षति होस् भन्नेतिरका चाहिँ दीर्घकालीन योजनाहरू। अब एउटा सुन्नमा आयो के होस्, अब गृहमन्त्रीज्यूले भन्नु होला, एउटा त्यो डुङ्गा पनि, त्यो एयरब्याग हुने डुङ्गा पनि थिएन रे, जसले गर्दा त्यो छानुको मान्छे बचाउन सकेन भन्छ। अब एउटा आयो, मैले अहिले भर्खर सुने गृहमन्त्रीज्यूबाट, त्यो हामीले कतै सुन्न पाइनौँ, कतै देख्न पाएनौँ, त्यहाँको जनता कसैले भनेको स्थिति छैन कि प्रहरी जवान पनि त्यहाँ त्यो बचाउन जाँदा गयो भन्नुभयो। त्यस्तो हो भने त त्यही पनि एउटा प्रयास बुझिन्छ, तर कतै आएन त्यो। त्यसले गर्दाखेरि त्यो 4-4 घन्टासम्म त्यो कतै आएन। यस कारणले यो हो, यस कारणले योतिर यतातिर पनि अलिकति गम्भीर रूपमा ध्यान दिन पर्ला। मैले खालि सरकारले अब आगामी दिनमा दीर्घकालीन योजना के के हुन सक्छ, जस्तै बाढी पहिरो बाटो यही यथावत राख्ने हो कि वैकल्पिक मार्गहरू, हाम्रो बाटा कस्ता छन् भने जम्मै खोला किनार किनारका बाटा छन् जहाँ बढी पहिरो जान सक्ने, जहिले पनि त्यहाँ बाटो होस् नहोस्, हिँडोस् नहिँडोस्, खोला किनारहरू खोलाले काट्ने, माथिबाट पहाड झर्ने, यो चाहिने भइ नै रहेको हुन्छ। त्यस कारणले यस्ता बाटाहरूको कहाँ कहाँ त्यस्तो भूगर्भ शास्त्रीहरूसँग चाहिने गरेर लिएर त्यसलाई कति पहिले नै डाइभर्सन दिने अथवा बाटै त्यहाँबाट बङ्गाउने हो कि, यी यस्ता ठाउँहरूलाई चाहिँ खोजेर गर्न जरुरी छ। ल सिँगै पुरै बाटो बनाउन नसके पनि योहरू भनेको वैकल्पिक उपायहरू हो, दीर्घकालीन उपायहरू हो। यी कुराहरूलाई सोचौँ र ठिक छ।
मान्यज्यू अलिक छोटो छोटो गरौँ मान्यज्यू सबैलाई आज।
यसलाई बडो चाहिने संवेदनशील होइन, यो घटनाले धेरै चाहिने तर्काएको छ सभापतिज्यू। यस कारणले धेरै हुन्छ नि महँगी उत्तिकै बढेको छ, बजार भाउ कसले कन्ट्रोल गरिदिने, कसरी हुने, त्यो कसले हेरिदिने? सरकारको पहुँचै कहीँ जस्तो पनि देखिएको छैन, सरकारै छैन, राज्य छैन जस्तो भइरहेछ। त्यस कारणले राज्यको पहुँच फिल हुने जनताले पाउनु पर्यो। मेरो त्यो हो भने धन्यवाद।